जेनेसिस 9लाई हामी 12 देखि नेपालीमा हामी 12 देखि पढ्नेछौँ। 12 देखि 17सम्म नेपालीमा पढिदिनुहोस्। परमेश्वर र नोआको बिचमा चाहिँ के भएको छ? करार चाहिँ त्यहाँनिर बाँधिएको छ। इन्द्रेणी चाहिँ के हो? परमेश्वरको प्रमिस हो, प्रतिज्ञा हो, परमेश्वरको प्रमिस हो। परमेश्वरको प्रमिस चाहिँ के हो फेरि? भाइले भन्नुहुँदै थियो, अबदेखि पानीले नाश गर्दैन। हामीले यो वचनलाई चाहिँ एकदमै गहिराई प्रकारले हेऱ्यौँ, गहिराई प्रकारले बुझ्नु कोसिस गऱ्यौँ भने परमेश्वरले यहाँनिर ठुलो प्रतिज्ञा बाँध्नु भएको छ। मैले पनि यो वचनलाई कस्तो प्रकारले देख्थेँ भने अहिले हामीले देखेको जस्तै त्यहाँनिर इन्द्रेणी एउटा आयो, अनि इन्द्रेणीलाई परमेश्वरले जब जब देख्नुहुन्छ अब पानी रोकिदिनुहुन्छ, पानीले चाहिँ संसार नष्ट हुँदैन भनेर। हामीले त्यति मात्रै याद गरिरहेको छौँ, तर यो वचनमा धेरै गहिरो कुराहरू चाहिँ लुकेको छ। आज हामी त्यसलाई बिस्तारै बिस्तारै खोल्दै हेर्नेछौँ। परमेश्वरले यो इन्द्रेणीको ठुलो लक्ष्य, ठुलो के भन्छ एउटा सिग्निफिकेन्स छ, इम्पोर्टेन्स छ। किन परमेश्वरले इन्द्रेणीलाई देखाउनु भयो? योभन्दा अगाडि इन्द्रेणी थिएन है संसारमा, याद गर्नुहोस्। ल, अब इन्द्रेणीमा कतिवटा कलर हुन्छ? रातो हुन्छ, सिक्वेन्स पनि यस्तै हुन्छ। ल, रातो हुन्छ, ओरेन्ज हुन्छ, येल्लो हुन्छ, पहेँलो हुन्छ, हरियो हुन्छ, अनि ब्लू हुन्छ। डार्क ब्लूलाई चाहिँ इन्डिगो भन्ने रहेछ, इन्डिगो भन्ने कलर हुन्छ। अनि लास्टमा भायोलेट अथवा पर्पल हुन्छ। सातवटा कलर चाहिँ हुन्छ। ल, यो सातवटा कलर चाहिँ केमा हुन्छ? रेनबोमा हुन्छ। हामी स्कुल पढ्नेहरूले, क्लास 10सम्म पढ्नेहरूलाई थाहा छ नि, खासमा चाहिँ एउटै कलर मात्रै हो, सेतो कलर लाइट मात्रै आएको। अनि लाइट चाहिँ थाहा छ नि तपाईँहरूलाई, लाइट चाहिँ जब हामीले एउटा ग्लासमा हेर्नुहोस् न, यो ग्लासबाट नि, ग्लास चाहिँ लाइटकोमा राख्यो भने त्यहाँबाट चाहिँ यो कलर छुट्याएर आउँछ भन्छ, रिफ्र्याक्सन भन्छ त्यसलाई नि। ग्लासबाट लाइट छोड्यो भने चाहिँ सातवटामा छुट्याएर जान्छ, लाइट चाहिँ खास एउटै मात्रै हो। अनि बाइबलले भन्छ के थियो त्यहाँनिर? कुहिरो पनि थियो भन्छ। हामीले धेरैचोटि इन्द्रेणीलाई मात्रै त्यो वचनमा देखिरहेको हुन्छौँ, त्यहाँनिर के थियो? कुहिरो पनि थियो भन्छ। अनि परमेश्वर चाहिँ बादलको के भन्छ खाँबा भइकन मानिसहरूसँग हिँड्नुहुन्थ्यो। कुहिरोले चाहिँ परमेश्वरको उपस्थिति देखाउँछ। जब यो आकाशबाट नि लाइट चाहिँ कुहिरोबाट पसेर आउँछ, एउटै लाइट आएको, त्यो के अरे कुहिरोमा रिफ्लेक्ट हुँदाखेरि चाहिँ सातवटा बनिएर चाहिँ आएको, सातवटा कलर हुन्छ। परमेश्वरले यो इन्द्रेणी चाहिँ त्यसो दिनुभएको होइन, परमेश्वरले ठुलो प्रमिस राख्नु हुँदैछ।